ठिकै छ, बाह्र किसान।
सबै ल्याउनु के यसो?
1000 रुपियाँ टाका त विपुल मेरा हजुर। अभी तो पैसा लुजे जैसे तो कौन।
25 रुपियाँ।
पैसा लुजे थे पैसा अभी कौन सा बहुत
यस। कसरी हो अदुवा?
कति आयो भने 2 पोइन्ट कति आयो? अहिले नचाहिने नदिनु मलाई।
साँच्चै भने त विश्वासै गर्नु।
घरमा मार्कसिट छ होला।
अन्त छ, मैले बिहानै देखेको।
के लानु हुने?
तपाईँको सबै लैजाउँ भनेको, लैजानु सबै कुरा लैजानु भनेको।
लैजानु, केही छैन। कहाँ जानुपर्ने? को हो तपाईँ? यस्तो लैजानु पर्ने को हो तपाईँ?
मान्छे हो नि, लानु पर्ने त।
लानु नि त, लानु। म यहाँ बस्छु, लिएर जानु।
तपाईँ त्यहाँ बस्ने? गएर बस्नु ल। ल सबैको भाउ भन्नु अब, सबैको भनिदिनु न तपाईँकोमा भएको जति।
के के को भाउ भन्नु? पालुङ्गो साग 20 रुपियाँ मुठा,
अरू पनि भन्नुहोस्।
पेथु साग 10 रुपियाँ पाव।
यो धरानको भाउ भन्नु पर्यो, धरानको भाउ भन्नु पर्यो। हाम्रो धरान बजारको भाउ यस्तो छ भन्नु पर्यो।
धरान बजारकै भनेको।
अरू पनि भन्नु न नि, अरू पनि भन्नु न।
अरू यो सिमी किलोको 50,
अनि अरू?
धनियाँ 10 रुपियाँ मुठा,
काँक्रा, धनियाँ त ओइलाएछ त, धनियाँ त ओइलाएछ त।
काँक्रा 100 रुपियाँ किलो। ओइलाएछ यता छ बोरा।
कहाँ छ?
काँक्रा 100 रुपियाँ किलो।
100 रुपियाँ केजी। उ त्यो प्याज, हरियो प्याज ल धन्यवाद भैया।
प्याज 40 रुपियाँ।
कति रुपियाँ? 20 रुपियाँ।
हेलो, सब्जीवाला भैयाको नि खिचिदिनु न।
खिच्दिएको, तपाईँको पनि खिचिदिनु कि?
यो उताको खिचिदिनु।
हेलो साथीहरू, नमस्ते। यहाँ सबैजनालाई। आज चाहिँ म हाम्रो धरानको सब्जी मन्डी आएको छु है सब्जी किन्नुलाई। अनि यहाँहरूलाई पनि मैले छोटो भिडियो बनाएर देखाएको छु। यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। हाम्रो धरानको सब्जी मन्डी। Thank you for watching.